हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा।
Hi guys,
आज चाहिँ मसँग छोरी छे। हामी कहाँ जान लाग्यो छोरी?
म बिन्तालाई केही गिफ्ट पठाइदिन्छु भनेर सोचिरहेको छु। त्यही गिफ्ट लिन जान लागेको। बिन्ताको दाइ आउनु भएको छ नेपाल, अनि सायद उहाँ चाँडै नै जाँदै फर्किँदै हुनुहुन्छ। अनि मसँग समय धेरै चाहिँ छैन, मेरो ब्याक ब्याक सुटहरू कहिले एड, अहिले भर्खर पनि म एड सुट गरेर बसिरहेको थिएँ। त्यही भएको भएर चाहिँ केही गिफ्ट केही कोसेली पठाइदिउँ, मेरो साइडबाट चिनो भनेर चाहिँ के लिउँ भन्ने सोचिरहेको छु। दिमागमा केही आइडिया छ, let's see के हुन्छ। होपफुली उसलाई मनपर्छ कि पर्दैन नि थाहा सोधेको पनि छैन।
मनपर्छ होला।
आफ्नो इच्छा अनुसार मलाई दिन मन लागिरहेको केही चिज थियो, त्यही भएर चाहिँ म लिन जाँदैछु। अब हेरौँ कस्तो हुन्छ,
यसले भनेअनुसार चाहिँ मलाई चाहिँ भनिसकेको छ। भनेअनुसार चाहिँ उसलाई बिन्तालाई एकदम मनपर्छ त्यस्तो चिजहरू चाहिँ। अब त्यो चिज चाहिँ हामी ठाउँमै गएर देखाउँछौँ।
देखाउँछौँ। अब जाउँ, अब ब्याग प्याक बोकेर म रेडी भइसकेँ।
ल जाउँ।
जाउँ।
ल हेलो।
हेलो हेलो,
ए पाउजु हेर्दै रहेछ।
थाहा भयो के हेर्दैछु भनेर।
भ्लग बनाइरहेको छु कि मैले। यो के कालो हुन्छ कि हुँदैन?
हुँदैन, कालो नआउनु।
कुनै कुनै त कस्तो त कालो हुन्छ नि त, त्यो भएर।
यिनीहरू चाहिँ जिन्समा वान पिसहरूमा लाउनु
यो टाउको हुनसक्छ।
हजुर
हेर्नु त राम्रो छ त मम्मी।
राम्रो छ, तैँले लाउँछस्, म दिन्छु बर्थडे गिफ्ट।
मेरो बर्थडे आउन चाहिँ एक महिना त बाँकी छ।
छान्न के भयो त?
यो राम्रो पो रहेछ त, यो त सानो हुन्छ कि के हो?
हुन्न,
मैले यस्तै सोचेको थिएँ।
होइन, सबै एउटै
इबीलाई खुट्टामा लाउनुहुन्छ र यो वाला पठाइदियो मम्मी। यो अलिक मोटोमा छैन,
छान्न लाउँ क्या?
यो हुने नै यस्तै हुन्छ।
हुने नै यस्तै हो।
त्यो टिप्नु भयो मेरो मोबाइल।
आसमालाई नि यही गिफ्ट दिनुपर्ने रहेछ दिनु,
बिन्तालाई देखाउने हो, भिडियो कल गरेर देखाउँ।
देखाउनु न।
ल पख है त, उसैलाई एकचोटि छान्न लाऊँ न त होइन। ल म सोध्छु है त। चाँदी चाहिँ यसमा देखिँदो रहेछ है।
मम्मीले यहाँ बहिनी बिन्तालाई फोन गर्दै हुनुहुन्छ।
आउनुभयो यो दाइले दिनु ल, अस्ति यो अलिकति पोलिसहरू छोड्नुमा
हेलो,
म त भर्खर सुतेर उठिरहेको थिएँ।
मैले यहाँ तिम्रो लागि एउटा गिफ्ट लिन लागेको, के लिउँ के लिउँ भयो हेर है, तिमी आफै चुज गर त। यता हेर त,
यता हेर त कति माया गरेको।
पाउजु हेरिरहेको, यो इभिलाईवाला पनि रहेछ,
पाउजु मसिनो छ तर इबिलाई भएको।
मसिनो छ यो चाहिँ। अनि यो चाहिँ यो देखाउनु त, यो अलि मोटोवाला छ।
यो चाहिँ अलि मोटो छ, मोटो पनि छ राम्रो पनि छ, सानो छ।
अनि कुन लाउने ल हेर त, कुन राम्रो लाग्यो तिमीलाई?
दुईजना कुन राम्रो लाग्यो? यो राम्रो लाग्यो कि यो राम्रो लाग्यो?
दुवै राम्रो छ।
तिनवटा तिनवटा।
तिनवटा छ अप्सन।
तिन थरी छ लगाएर, यो एउटा इबिलाई भएको एउटा, अनि यो एउटा,
हजुर, तिमीलाई जुन राम्रो लाग्छ त्यही गरिदिनु न।
तिनवटा।
के पठाउँ त यार?
होइन, त्यो पनि एकचोटि भन्नु भन्नु न।
तिमी भन न, तिमीलाई के राम्रो लाग्छ?
तिमी एकचोटि छान ढ्याक्क लाएर।
तिमी लाउने मान्छे
मलाई त जुन पनि हुन्छ,
भन न, भन ल, ढ्याक्कै भन्दै ल, कुन राम्रो लाग्यो?
ल हेर,
सबै राम्रो छ। मम्मीलाई देखाउनु, मम्मीलाई कुन मन पर्छ।
मैले भनेर त के हुन्छ, तिमी छान न, तिमी छान।
ए, मलाई त जुन दिए नि मन पर्छ हो।
के अन्त अब
ए ल, अब सोचेर लिन्छु। लाउँदा त राम्रो देखिन्छ। यो निकालिदिनु।
मोटो भयो भने राम्रो देखिन्न त। यो चाहिँ पत्थरको लागि मात्रै लाउनु मिल्यो।
यो चाहिँ वान पिसहरूमा पनि लाउनु मिल्यो फेरि।
हजुर।
त्यो चाहिँ कुर्तामा मिल्यो, वान पिसमा मिल्दैन तिनीहरू। यो खोलिदिउँ न एकचोटि, निकाल्न सकिँदैन। के अरे बहिनी भन्न आउँछ मुखा नि के हो?
बहिनी बुहारीलाई
बुहारीलाई
ए हो, त्यो अस्तिको बुहारी हो।
सोधेको, हजुरको इच्छा हुने होला
बिन्तालाई जापान पठाउनु लाग्यो।
ए, बाहिर होइन?
सोधेर कुन चाहिँ राम्रो लाग्छ नानी हेर न भनेको, तपाईँलाई जे राम्रो लाग्छ त्यही भन्छ।
जापानमा छ।
अब आफूलाई त यस्तै यस्तै राम्रो लाग्छ होइन। यो प्यान्ट पनि लाउन मिल्यो इबीलाईको,
यो चाहिँ जेमा लाउनु मिल्यो।
मलाई ठिक हुन्छ भने चाहिँ उसलाई पनि पक्कै ठिक हुन्छ होला भने,
हुन्छ।
उसलाई पनि ठिक हुन्छ होला। यो ओरिजिनल इबिलाई हो,
होइन, पाउनु त नर्मलै साइज हो।
ओरिजिनल इबिलाई।
यही राखिदिउँ। मलाई नि यही इबिलाईवालै राम्रो लाग्यो।
मोटो चाहिँ यो मोटोमा चाहिँ यो राम्रो, तर यो सधैँ लगाइरहनु चाहिँ यो राम्रो हुन्छ कि। इबिलाई पनि रहेछ, इबिलाई भएको भएर मन पऱ्यो है, राम्रो।
ल यही गरौँ ल।
यसले नि
यही लिन्छु। यसको मजाले प्याक गरिदिनु नि,
ल प्याकिङ गरिदिनु।
मलाई बनाइदिनु भने एउटा मात्रै बनाइदिनु हुन्छ। अनि डिजाइन दिएर आफै सुनको नै चाँदीको नै इबीलाई
कस्तो कस्तो डिजाइन? पाउजु लगाएपछि दुइटा लाउँछ नि, एउटा पाउजु त कसले लारिन्छ?
नै म दुइटा लगाइदिन्छु, एउटामा मात्रै एङ्क्लेट जसरी लगाउने, अनि तिनवटा जति इबिलाई भयो भने यहाँ अङ्कललाई डिजाइन दियो भने पनि बनाइदिइहाल्नुहुन्छ नि।
भयो।
अँ
तिनवटा इबिलाई हालेर अलिकति मोटो भयो भने अब हामीसँग टाइम त धेरै छैन, पर्सि दाइ जाँदै हुनुहुन्छ।
अँ
तर यो राम्रो पनि छ, प्रिटी छ यो। मेरो लागि बनाउनु पऱ्यो भनेदेखि चाहिँ
यसमा मोटो नि बनाउनु त मिल्छ होला नि, मिल्न त होइन? के भन्छ दिने हो र बनाउनु?
कति दिन लाग्छ र?
अलिक समय लाग्छ यो चाहिँ, किनभने यो भाइ बाहिर जानुभएको छ, भाइ।
ए नत्र त बनाउनु दिनुहुन्थ्यो, टाइम छैन फेरि
ठिक छ त, यही हालिदिन्छु, यही राम्रो छ।
हो।
क्युट क्युट छ यो, राम्रो छ।
तर एकदम क्युट छ। तर त पनि लि
म अलि पछि सोचौँला, एक महिना बाँकी छ, पछि म सोच्छु के लिने भनेर।
पाउजु पाउने भनेर त फेरि त्यो धेरै कम हुन्छ, सोचिहाल्नु नि। छान छान त नि लिने भयो, त्यो उ गरे हुन्छ, अर्डर दिए हुन्छ।
अहिले के सोचेर सुन चाँदी किन्दाखेरि फ्याट्टै किन्ने होइन, सोचेर किन्नु पऱ्यो नि।
कस्तो मान्छेलाई आइसक्यो बर्थडे।
मलाई लाउनु मन छ कि छैन, म लाउँछु कि लाउँदिनँ, न मलाई लुगा चाहिएको छ कि जुत्ता चाहिएको छ कि ब्याग चाहिएको छ कि।
सुन चाँदी किन्नलाई किन सोच्नु पऱ्यो? लुगा जुत्ता त नर्मली आएपछि नि किनिहालिन्छ नि। सुन चाँदी भने धेरै कम कमाउँछ नि।
बिनिता पाठक
मेरो छोरीलाई त पनि छान्न त एउटा पाउँछु, त पनि लगा भनेको, किनभने अब बुहारीले लायो, बुहारीलाई तैँले किनिदिस्, तँलाई म किनिदिन्छु, म पैसा तिर्दिन्छु भने आले टाले कुरा गरी मतलबै राखेन, त्यो किन्नलाई चासै राखिनँ। अनि कपडा किन भनेर अब जस्तो पनि कलाकार जस्तो मान्छे हिँडिरहनुपर्छ भनेर कपडा किन भनेर दिएको पैसा 4 महिना भयो मैले दिएको, त्यो लगाएर थपक्क ड्याडीलाई दिएको, मतलबै छैन उसलाई, किन्ने ओर्ने चासो मतलबै छैन। कस्तो राम्रो रहेछ प्याकिङ पनि,
हजुर,
कस्तो राम्रो
मैले
क्युट रहेछ।
गिफ्ट रेडी भयो मेरो। Thank you.
यो ड्याडीको पनि राखिदियो त, कत्रो मोटो मोटो रहेछ है यो ड्याडीले। यो कहिले बनायो
यो अस्ति नै बनाउनु भएको हो।
हो? कस्तो मोटो रहेछ न।
यो पोलिस मात्र गरिदिएको मैले, दुइटा अलिकति फिनिसिङ थियो, त्यो फिनिस।
ए त्यो मोटो कति राम्रो। ल भयो, अब जाने नि, त्यो चुरा किन्न जाने हो अब कुराहरू।
Thank you.
ल जाउँ।
जाउँ। सिसावाला कि कस्तोवाला?
मेटलवाला पनि पठाएको अनि सिसावाला पनि पठाएको, दुइटा।
ठिक छ।
अँ
मम्मीहरूले लास्ट टाइम मम्मी र रबिनले पुरै चुरा पठाउनु भएको छ। त्यो भर्खरको बच्चाले चुरा के लाउँछ भनेर मैले चाहिँ क्लब्सहरू मागिरहेको छु।
बिन्ताले लाउँछ क्या, ऊ लाउने खालको मान्छे हो नि त।
अनि भन्दैमा दर्जनौ दर्जनौ चुरा नै चुरै चुरा र बाला
ए पसलै खोलिदिने, 2-3 दर्जन चुरा पनि के हो, धेरै नै होइन नि त्यो त।
त्यो गोल्डनवाला बाला मेरो साइजको
अँ यो बाला राम्रो छ, अलिक फेरि सानो छ है बिन्ताको हात,
राम्रो रहेछ यो।
कस्तो राम्रो है।
ठिक हुन्छ उसलाई? मलाई त ठिक अलिअलि ठिक त भयो।
तेरो र बिन्दाको हात त उस्तै होला, राम्रो छ अहिले त, तर कस्तो राम्रो रहेछ।
कस्तो राम्रो कलर है। ल एउटा यसलाई यो मेरो साइडबाट अब तिज भाग भने पनि
अँ यो पनि जुन लुगालाई पनि मिल्छ। आमाजु भएको भने नि
आमाजु भाग भने पनि
जे भने पनि हो,
बर्थडे आउनु लागिरहेको छ उसको पनि साउनमा, बर्थडे भाग भने पनि जे भने मायाको पोको भनौँ, मायाको पोको चिनो पोको पारेर पठाउँदैछु।
मायाको चिनो।
वाला क्लच हेर्नु न,
त्यो ठुल्ठुलो लाउँछ बिन्दाले।
मेरो चोइस के तपाईँ मेरो चोइस।
आमा यस्तो चोथाले
हामी चाहिँ चिन्दैन चुरा।
देख्नु भयो, ठुल्ठुलो लाउँछ क्या त्यो,
लाउँदिनँ, त्यो लाउँदिनँ, उसको पनि लाउँदैन, उसको पनि लाउँदैन।
उसको चोइस त्यस्तो छ नि त।
तपाईँहरूले पठाइदिनु भएन लास्ट टाइम, यो मेरो चोइस।
हेर्नु यहाँ यस्तो, त्यो चाँदीकोमा हाल्दै यो कानमा लाउँछ हराउला।
कति भयो?
जान्वी पानीपुरी खाँदैछ यहाँ भिडमा, मिठो छ
दालिम त
पक् एकैछिन कम छ अरे। नुन हो कि अमिलो?
अमिलो अमिलो
अमिलो हो के को अमिलो हाल्छ यो भैयाले? भेनेगर हो।
एक प्लेटमा त अलिक भएको छैन। एक्लै 3 प्लेट पानीपुरी खाने मान्छे।
पुग्यो।
उठ्छ सुक्खा सुक्खा खाने अरे। ल अब फेरि चेन्ज भयो मुड।
पढायो नपढायो छेक्यो।
कति हो?
210।
म वेट लस गर्दैछु गाइज, कोसिस गर्दैछु फेरि।
देखियो अघि अघि वेट लस गरे नि हामीले देख्यौँ
कति भयो?
250को आगे
अघि।
तर मेरो बिल्ला नहाल्नु
अघि कसरी वेट लस गरिरहेको थियो थाहा थियो।
पानीपुरीले केही हुँदैन।
जाउँ, लागि वान पिस हेर्दैछ।
एकदम
यो राम्रो हो, यो हुने तँ लाएर हेर्न एकचोटि।
म त के लाउनु यस्तो लुगा, उसको ज्यानै सानो छ।
तर उसलाई सुहाउँछ होला यो मेरो विचार।
फ्री साइज हो।
के
म बिग्रियो भने नि तपाईँकै काम हुन्छ।
वान पिस हालिदिने नि।
हेर्दैछु म, राम्रो लाग्यो भने भनेर।
मलाई
पातलो छ है,
त्यो त
यस्तो क्युट छ नि। त्यस्तो ब्याकलेस छैन। यो राम्रो छ मलाई त, यो राम्रो लाग्यो,
यो त ऱ्याप गर्ने हो।
अँ यो राम्रो हो।
यो राम्रो छ ड्रेस।
तँला तँ किन
तर क्वालिटी फेरि यो राम्रो छ नि।
क्वालिटी दुइटै चाइनिज कपडा हो, नेपाली।
त्यसमा अरू पनि छ होला नि त।
यसको कलरहरू
कुन कुन छ अरू कलर?
बिन्तालाई एउटा तँलाई एउटा लिनु त भइगयो।
यो एलिगेन्ट देख्छ, राम्रो पनि देख्छ कि उसलाई कलर उसलाई सुहाउँछ पनि।
यो लामो नि त होइन? अँ
त्यो डनवाला पनि छ।
यही राम्रो लाग्यो।
कुन
यसको प्राइस मिलाइदिनु।
त्यो ब्यागेज तँलाई हुन्छ होला नि त त्यो।
म पनि अहिले मोटी भइरहेको छु, उसमा लगाउनु
250।
चाहिँ यही पिङ्कवाला, पिच पिङ्क होइन, यो पिच हो, पिच कलरको ड्रेस राम्रो लाग्यो, यसलाई सुहाउँछ जस्तो लाग्यो, त्यही भएर यो लिएको छु। मेरो मायाको पोको कम्प्लिट भयो।
माया खुब निछावर गरिरहेको थियो, अब कम्प्लिट भयो अरे गिफ्ट।
लास्ट
ओइ त्यो किन्छस्?
किन्दिनँ, जाउँ।
लाएर हेर्न एकचोटि कस्तो देख्दो रहेछ।
नाइ नाइ नाइ, जाउँ बिलाबो।
म किनिदिउँला ल।
नाइ के जाउँ।
ल ट्राई गर्दा ट्रायल रुम छ, गर त गर, नभए म किनिदिन्छु। मम्मी कमाइ भएर ला न के सधैँ कहाँ त्यस्तो हुन्छ।
ड्रेस लगाउने दिन गयो मेरो।
लामोमा किन त, लामोमा छ त।
नाइ नाइ नाइ,
जाहान्वीलाई त्यो चाहिँ सुहाएन अरे भनेर लाइन, नत्र मैले लिइदिने विचार गरेको थिएँ।
सुहाएन मलाई। नसाइकन के दिनु, पछि किनौँ ल।
अब फेरि गएर किनौँला आमा छोरी। ल आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।